नगद रु 5000 पुरस्कार प्राप्त गर्नुभएको छ। करतल ध्वनिका साथ आइपुगेका छौँ र अध्यक्षज्यूले यहाँ समापन शब्दबाट भन्नुहुन्छ र शरीरबाट नृत्य गरेर समापन गर्नुहुन्छ र त्यसमा हामी सामूहिक रूपमा नाचगान गर्छौँ यो तीजको उपलक्ष्यमा। धन्यवाद। क्रममा गल्ती कमी कमजोरी भएको भए क्षमा याचना गर्दछु। धन्यवाद।
सबै दुःख पीडा बिर्सेर आएर यहाँ आएर चाहिँ सबै नृत्य गरेर देखाउनु भयो। यो समयमा त सबै आफ्नो घरको दुःख पीडाहरूलाई सबैले बिर्सिन्छ नृत्य गर्दा, बोल्दा, यसो उसोबाट नाच्दा गाउँदा सबै आफ्नो दुःख पीडित सबै हराइन्छ। सबैले यहाँ आएर नाच्नु गाउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यो सभा विसर्जन गर्न चाहन्छु।
विकासमा सञ्चारको भूमिका अन्तर्क्रिया कार्यक्रम 2077 कार्तिक 10 र 11 गते, आयोजक नेपाल पत्रकार महासङ्घ झापा शाखा, जिल्ला कृषि विकास कार्यालय झापा। धन्यवाद।
धन्यवाद राजेन्द्र सर। यो आजको कार्यक्रममा तीनवटा कार्यपत्र प्रस्तुत हुनेछन्। सर्वप्रथम राजेन्द्र प्रसाद खरेलज्यूले विषादी प्रयोग र यसको असर अनि हामीले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा संक्षिप्त कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसपछि कृषिको विकासमा सञ्चारको भूमिका विषयमा नेपाल पत्रकार महासङ्घ झापाका उपाध्यक्ष तारामणि सापकोटाज्यूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र अर्को कार्यपत्र कृषि विकासको पृष्ठभूमि र व्यावसायिक कृषिको विकास अनि हाम्रो भूमिका विषयमा शालिग्राम भट्टराईज्यूले यहाँ कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। र यो कार्यपत्रमाथि टिप्पणी गर्नको लागि हामीले राजेन्द्र प्रसाद खरेलज्यूको कार्यपत्रमा टिप्पणीका निम्ति पत्रकार केशव भट्टराईज्यूलाई चयन गरेका छौँ। त्यस्तै तारामणि सापकोटाज्यूको कार्यपत्रमाथि टिप्पणीका निम्ति शेषराज पौडेलज्यूलाई हामीले चयन गरेका छौँ र शालिग्राम भट्टराईज्यूको कार्यपत्रमाथि टिप्पणीका निम्ति उमाकान्त खनालज्यूलाई चयन भइदिएको छ। यो यहाँलाई यहाँ सम्पूर्णमा शब्दद्वारा स्वागत गरिदिनु हुन शालिग्राम भट्टराईज्यूलाई हार्दिक अनुरोध।
एक दिने यो कृषिको विकासमा सञ्चारको भूमिका विषयमा कार्यपत्र के अरे अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यो एक दिने कार्यक्रम दुई ठाउँमा गरेर हामी सञ्चालन गर्न गइरहेका छौँ र आजको जसरी नै कार्यक्रम भोलि हामी दमकमा सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई यहाँहरू स्वस्फूर्तसँग यहाँहरूले रुचाएको विषय, अहिले सरकारले अलिकति कृषि क्षेत्रमा जोड दिएको विषय र हामी कृषिकर्मीहरू जो वर्षौँदेखि कृषि प्रसार सेवामा संलग्न छौँ, हाम्रो लागि मिडियाको कति महत्त्व छ भन्ने कुरा त अब हामी दुई पक्ष जो यहाँहरू मिडियामा काम गर्नुहुन्छ, हामी कृषि प्रसारको विभिन्न इभेन्ट्सहरूमा फिल्डमा गएर किसानहरूसँग बसेर हामी काम गरिरहेका छौँ, हामीलाई नै थाहा छ। त्यसै भएको हुनाले हाम्रो कृषिको विकासमा सञ्चारको आवश्यकता कति छ भने यो नङ र मासु जस्तै सम्बन्ध भएको विषय हो र यहाँहरूमा तय गरेको यो चाडबाडको बिचमा आइदिनु भयो, सहभागी हुनुभयो। जिल्ला कृषि विकास कार्यालयको तर्फबाट तथा पत्रकार महासङ्घ जिल्ला शाखाको तर्फबाट संयुक्त रूपमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। माननीय क्षेत्र नम्बर 4 का माननीय सभासद प्रेम गिरीज्यू पनि आउँदै हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरिएको छ र केही ढिलो हुन्छ भन्नुभएको छ। सक्रिय सहभागिता अपेक्षा राख्दै यहाँलाई पुनः स्वागत गर्दै स्वागतम स्वागतम, धन्यवाद।
अब मतलब त्यो जति खपत हुने हो विषादीको दुरुपयोग भइरहेको छ त्यसलाई चाहिँ कम भएको हामीले महसुस गरेका छौँ झापामा पनि र अरू जिल्लामा पनि त्यसरी महसुस गरेका छौँ। र यो चाहिँ छोटकरीमा म भन्न गएको छु विषादीको बारेमा अलिकति, किनभने यो सान्दर्भिक छ। सान्दर्भिक आलुको कोलोराडो खप्टे भन्ने एउटा किरा हो, यो खप्टे किरा हो। यसलाई व्यवस्थापन गर्न पेरिस ग्रिन भन्ने विषादीको आविष्कार गरियो। त्यस पछाडि 1939मा स्विस साइन्टिस्ट पाउल हर्म्यान मिलरले डिडिटी डाइक्लोरो डाइफेनाइल ट्राइक्लोरो इथेनको आविष्कार गर्नुभयो। कीटनाशक त्यहाँ छ, औषधि यहाँ छ। यो बचाउने गरिरहँदा रेसिस्टेन्सी बढ्दै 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 गयो। त्यो औषधि हुन्। मान्छे बिरामी भयो, रोग लाग्यो, किडनी फेल भयो, प्यारालाइसिस भयो, तपाईँको क्यान्सर भयो, ट्युमर भयो, होइन, तपाईँको प्रेसरको व्यथा लाग्यो। कृषि विकासको लागि चाहिने कुरा सिँचाइ हो, सबैलाई थाहा छ, बिउ हो, मलखाद हो र बाली संरक्षणको लागि विषादी। विषादी भन्नाले रासायनिक विषादीको चाहिँ हानिकारक कुरा हामी गर्दैछौँ र विषादी भन्नाले घरेलु विषादी पनि हुनसक्छ नि। 42 ग्राम मात्रै छ, जबकि जापानमा 12,000 ग्राम छ, भनेपछि 12 केजी भयो। 12 केजी एआई 12 केजी एआई भनेको त धेरै हो। 12 केजी एआई जापानमा हुन्छ, साउथ कोरियामा 6000 छ पनि खान्छ होला, तेस्रो असुरक्षित भयो, चौथोमा गएर मात्रै उपभोक्तामा पर पुग्छ। त्यसो हुँदाखेरि रासायनिक विषादी प्रयोग गर्दाखेरि पनि सुरक्षित प्रयोग गर्यो भने केही हदसम्म आफ्नो चाहिँ बचावट हुन्छ। र अब चाहिँ तपाईँको सुरक्षित उपायहरू अवलम्बन नगरिकन यहाँ प्रयोग गरियो, यी अनावश्यक प्रयोग अघि मैले भनिहालेँ, आवश्यक छैन त्यतिकै। यहाँ चाहिँ फड्के किराले क्षति भएको छ, फड्के किराले यहाँ फड्के किराको बच्चाहरू छ सबै। अब धान बालीलाई पुडो र सफा सखाप हुनका कारण धानको खैरो फड्के किराको प्राकृतिक शत्रुजीव सखाप, त्यो खैरो फड्के धान खेती त यहाँ पहिल्यैदेखि गरेकै हो नि लागि सबै गाविस नगरपालिका, हामी यो सञ्चार माध्यम होइन, कृषि विकास कार्यालय भयो, आमा समूह राष्ट्रिय अन्तर्राष्ट्रिय गइसकेको छ, सबैको उत्तिकै भूमिका छ, धेरै ठुलो भूमिका त कृषि विकास कार्यालयकै हुने हो सरकारी। त्यस पछाडि स्तरीय जनचेतना कार्यक्रम सञ्चालन गर्ने, उपभोक्ता सचेतना कार्यक्रम नगरपालिकाबाट राख्नै पर्ने र उद्योग वाणिज्य सङ्घले पनि कार्यक्रम राख्नुपर्ने सरकारी र राखी छलफलै गर्दैछौँ एक किसिमको। अब के गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको सब्जी र प्रयोग बारेमा कुन चाहिँ अपनाउने र दिगो तथा वातावरण मैत्री हुन सक्ला भन्ने खालको। यो रासायनिक विषादीहरू विभिन्न रूपमा हुन्छन्, धुलोमा हुन्छन्, गेडामा हुन्छन्, झोलमा हुन्छन्, हरेक हिसाबका हुन्छन्। लक्षित किराको लागि मात्रै असर गर्ने, अरूलाई नगर्ने, विषादी प्रयोग गरेर ध्यान गर्नुपर्ने, सिफारिस भएको हुने, विषादी म्याद नआएको हुनुहुन्न, विषादीको बट्टाको लेभलमा राखिएको कुराहरू कडाइका साथ पालन गर्नुपर्छ। सिफारिस
त्यही कुरा मात्रै बढी केन्द्रित भएको चाहिँ देखियो होइन। धान दिवसको तयारी ल असार 15मा एकदम धान दिवस असार 15 चाहिँ एकदम तयारी, फलानु संस्थाले चाहिँ यसपालि रोप्ने भनेर अगाडि नै समाचार आउँछ कि। अनि रोपाइँको महोत्सव होइन, त्यो एउटैसँग जोडिएको छ। र त्यो महोत्सवमा त्यो धान दिवसमा चाहिँ खास कृषकको भन्दा पनि अब नेताहरूको, मन्त्रीहरूको होइन, अरू कुनै सङ्घ संस्थाले चाहिँ आयो सिडिओ साहबले चाहिँ यसो हो त्यस्तो पनि पत्रिकामा पनि पत्रिका
अर्थोपार्जनको हिसाब भन्नाले 16देखि 60 वर्ष उमेर समूहका मान्छेहरू त्यो विभिन्न पेसा रोजगारीमा जाने क्रममा 3,10,000 मात्रै, त्यो 8,50,000मा 3,10,000 मात्रै अर्थोपार्जनको हिसाबले सक्षम छन् झापाली जनता, जसले खेती मजदुरी काम गर्न सक्छन्। त्यो हेर्दाखेरि वैदेशिक रोजगारमा त्यहाँबाट 92,000 गए। अन्य पेसा कृषि यो केन्द्रीय तथ्याङ्क विभागले कृषि गणना गर्दाखेरि 66% झापामा 66, अरू औसतमा चाहिँ 50 होइन 3,57,280 मेट्रिक टन अथवा 4.7।
अर्थात् 2.56 मेट्रिक टन पर हेक्टर उत्पादन भयो। गहुँ 8,500मा लगाइएको थियो, 20,000 मेट्रिक टन फल्यो र 2.35.14 मेट्रिक टन पर हेक्टर। र आलु भनेको कृषि अनुसन्धान केन्द्रहरूबाट पत्ता लागेका नयाँ नयाँ कृषिका प्रविधिहरू कृषक समक्ष पुर्याउने र कृषकका समस्याहरू सकेसम्म थलोमै सम्बोधन गर्ने, ती समस्या समाधान गर्न प्रयत्न गर्ने र थलोमा समाधान गर्न नसकेका समस्याहरू अनुसन्धान केन्द्रसम्म पुर्याउने, त्यति हो काम यो कार्यालयको पुलको काम। अनुसन्धानमा यो करेसा पोखरी भनेर अहिले घर घरमा तरकारी बाली युवालाई चाहिँ स्वरोजगार कार्यक्रम गत वर्षदेखि आएको छ। यसपालि पनि यो सुपारी स्थानीय स्तरमा प्रशोधन गर्ने कामहरू भइरहेछ। ओपिओपी कार्यक्रम सञ्चालित छ उद्योग वाणिज्य सङ्घको अगुवाईमा। झापाका केही कृषि समाचारहरूमा र यो हाम्रो सेवा केन्द्रका ठाउँ ठाउँका सम्पर्क केन्द्रका भवन अथवा लड्न लागेको, भत्किएको, कालो रङ लागेको, लेउ लागेको, रुख पलाएको घर भवन छ भने त्यो कृषिको कार्यालय भन्दा हुन्छ। सिमलाको कृषि बजार रहेछ। मैले यो फोटो कहीँ भेटाएर ल्याएँ होइन, सानो ठाउँमा उनीहरूले इन्डिया उनीहरूले त्यो कृषि बजार चाहिँ साह्रै व्यवस्थित गरेका छन्।
सिमला भने इन्डिया।
यहाँ एकदम सफा र व्यवस्थित सानो ठाउँमा पनि उनीहरूले बजार बनाएको र यसरी यसरी पनि खेती गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ
कुनै अचार साह्रै मिठो हुन्छ, स्वास्थ्यको लागि हानिकारक छैन।
छैन।
सबभन्दा डाक्टरले सबभन्दा
जरा भएका जनशक्ति चाहिँ छैन। अहिले हामीले यो IWRFP भन्ने एउटा प्रोजेक्ट लागेको छ। फ्रिक्वेन्टली एक वर्षमा एउटै समूहमा म पनि 4-5।
लाई सचेतना जगाउँ भन्ने उहाँको प्रस्तुतिमा रहेको थियो। भएको यसको प्रयोग गर्ने तौर तरिकाका बारेमा उहाँले आफ्नो प्रस्तुतिमा राखिसक्नु भएको छ।
धेरै मेहनत गरेर तथ्याङ्कगत रूपमै विगत साउनदेखि कुन कुन सञ्चार माध्यमले, पत्रिकाले, रेडियोले कृषिका समाचारहरूलाई कति स्थान उपलब्ध गराएको छ भन्ने कुरा तथ्याङ्कगत हिसाबमै प्रष्ट राख्नुभयो। त्यो धेरै राम्रो कुरा भयो। त्यस्तै अलिकति 2046 सालदेखि यो पत्रकारिताले अथवा पत्रकारितामा अलिक प्रजातान्त्रिक युगमा प्रवेश भए जस्तो अलिकति बढी फड्को मारेर अथवा भनौँ एक खाले क्रान्तिकारी परिवर्तनै भएको हिसाबमा चाहिँ नि यो पत्रकार अथवा सञ्चार क्षेत्र अगाडि आएको छ र यो आफैमा समय सापेक्ष र समयको माग पनि हो। र यो कृषि विकासको सन्दर्भमा सरले आफ्नो कार्यपत्रमा प्रस्तुत गर्नुभएका कुराहरू एकदमै समय सापेक्ष छ र त्यो कुराहरू पनि हामीले प्रयास गर्दा गर्दै पनि बिमामा किसान दाजुभाइलाई सहभागी गराउन सकिएको छैन।
एकछिन पानी परेको छु।
यसको खासै कारण मैले चाहिँ घोट्याएको एकदम झन्झटिलो प्रक्रिया र बिमा कम्पनीहरूले भित्रदेखि चासो नदिनु। तथापि सरकारले 75% प्रिमियम बुझाइदिने भनेको छ यसपालिदेखि, तर बिमा कम्पनीहरूले चाहिँ यसलाई एक खाले झन्झटको रूपमा, बोझको रूपमा लिएको जस्तो लाग्छ। अब।
त्यसलाई चाहिँ प्राथमिकतामा राखेर यो काम चाहिँ गर्दाखेरि चाहिँ कमसेकम पनि यो आर्थिक वर्षमा यो काम त्यसलाई फोकस गर्ने, अर्को आर्थिक वर्षमा त्यसलाई फोकस गर्ने, अर्को आर्थिक वर्षमा त्यसलाई फोकस गर्ने भनेर चाहिँ फोकस्ड काम गऱ्यो भने चाहिँ कमसेकम ध्यान पनि अलिकति केन्द्रित हुन्थ्यो होला। अनि त्यो चोर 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 बाँडे जस्तो गरेर अब अहिले चारो मात्रै हाले जस्तो गरेर काम प्रकृति पनि हुन्छ कि भन्ने मलाई लागेको। ल यति नै भन्छु।
अहिलेसम्म मलाई नै थाहा थिएन मल व्यवस्थापन गर्न घाम पानीबाट जोगाउनुपर्छ भन्ने कुरा यो सुरु गर्दा। व्यावसायिक नभए पनि परम्परागत कृषि प्रणालीमा आधारित खेती गर्दै आएको परिवार भएको हुनाले यो चाहिँ उपयोग गर्नु पर्छ। अर्को कुरा।
महिनाभरिको अध्ययन गरेर जुन दुःख गर्नुभयो, यो ढङ्गको उहाँको त्यो अध्ययनलाई म अरू सबै कार्यपत्र बनाउनेहरूलाई त छँदैछ, तारामणि दाईलाई स्पेसल्ली म चाहिँ धन्यवाद भन्न चाहन्छु कि उहाँले जुन त्यो डाटाहरू बनाउनु भयो, त्यो डाटाले हामीले कृषि क्षेत्रलाई कभरेज गर्ने हाम्रो क्षमता कति रहेछ र हामी त्यसलाई कति प्राथमिकता दिन्छौँ भनेर भन्नुभयो। सायद मलाई लाग्छ त्यसमा नेताको भाषणको अध्ययन गरेको थिएन, 80% चाहिँ त्यसले ढाकेको हो कि होला, होइन? भनेपछि छु त मैले सके जति त गर्न सकेको छैन सोचे जति।
त्यसै कुरालाई मनन गरी कृषि विकास कार्यालयले जुन प्रकार दिन चाहन्छु र म एउटा सजेसन पनि दिन चाहन्छु। कृषि विकास कार्यालयले आज यो कार्यक्रम गरिरहँदा विष आदि न्यूनीकरण गर्ने भन्दा पनि विषको प्रयोगले मानव स्वास्थ्यमा अथवा पर्यावरणमा के के असर पर्छ भन्ने कुराको अलिकति केही पोइन्टहरू भइदिएको भए मलाई त्यो चाहिँ अलिक बढी सुन्न सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। मलाई थाहा भएसम्म म अलिकति यसको बारेमा भनौँ।
विकासलाई हामीले हेऱ्यौँ भने कृषिलाई जसले मुख्य बेस मानेको छ त्यो देशहरू आज अगाडि गएको हामी पाउँछौँ। यो स्थिति छ। आज हामी 15 अरबभन्दा बढी रुपियाँको वार्षिक रूपमा मासु बाहिरबाट ल्याउँछौँ। 28 अरबभन्दा बढीको हामी आलु र प्याज लसुनहरू चाहिँ ल्याउँछौँ। 1 खरबभन्दा बढीको हामी वार्षिक रूपमा खाद्य वस्तुहरू हामी चाहिँ भित्र्याउँछौँ। फलफुल त्यसरी नै किन्छौँ, पुष्प त्यसरी नै भित्र्याउँछौँ। सबै चिजहरूलाई हेर्नुभयो भने देशको ठुलो स्रोत आज हामी कृषि प्रधान देशका मान्छेहरू त्यही कृषिजन्य उपजहरूको खरिदमा धेरै पैसा बाहिर चाहिँ गइरहेको छ। पत्रकार महासङ्घ झापा शाखाले गर्नुभयो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यसभित्रका कोर कुराहरू अलिक धेरै पनि छन्। गोठे मल कसरी जोगाउने, अहिले सरकारले 5 अरब 48 करोड रुपियाँ रासायनिक मलको लागि छुट्याएको छ। मैले त त्यहाँ सदनमा आफ्नो तर्फबाट आवाज पनि उठाएँ। त्यसैलाई चाहिँ गोठे मल बनाउने र अर्ग्यानिक मल उत्पादन गर्ने, कम्पोस्ट मल बनाउने क्षेत्रमा प्रत्येक घर घरमा चाहिँ अहिले मल छ, खेर गइरहेको छ। पानीले पनि मलको मात्रा तत्त्वलाई बगाइराखेको छ, घामले सुकाइराखेको छ, अव्यवस्थित छ, भइरहेका झार जङ्गल खेर गइराखेका छन्।
अहिले पाटन अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको फोक्सोमा संक्रमण छ र फिलहाल झापा बचाउ अभियान पत्रकार महासङ्घ केन्द्रीय समितिले हामीले परिपत्र पनि गरेको छ र सो परिपत्र अनुसार हामीले गएको अस्ति
ल्याउनु पर्दैन त।
अन्तर्क्रिया कार्यक्रम 2071 कार्तिक 10 र 11, आयोजक नेपाल पत्रकार महासङ्घ झापा शाखा र जिल्ला कृषि विकास कार्यालय झापा। धन्यवाद।
कृषिको विकास किन भइराख्न हुन सकिरह, मिडियालाई जोड्दाखेरि मिडियाको भूमिका अहिले यो लोकतान्त्रिक मुलुकमा चौथो अङ्गको रूपमा आएको छ र भूमिका महत्त्वपूर्ण छ भन्ने हामीले बुझेर नै यो कार्यक्रमलाई अलिकति जोडेर लिएर जान सक्यौँ भनेदेखि हामीले निश्चय नै कृषिमा व्यवसायीकरण गर्न सक्छौँ भन्ने हाम्रो मान्यता छ। त त्यो आधारमा हामीले हिजो निकै ठुलो भेला गऱ्यौँ चन्द्रगढीमा। अलिकति आज बिहान पत्रपत्रिका निस्किए, पत्रपत्रिका कुदेर गएर हेऱ्यो, रेडियोबाट नाम साम त भनौँ फलानाले कार्यपत्र गर्नुभयो, फलानाले चाहिँ यसो अध्यक्षता गर्नुभयो। पत्रपत्रिका गएर हेर्दाखेरि अब हिजोको कार्यक्रममा पत्रकार महासङ्घ आफै आयोजक, संयुक्त आयोजना भने चाहिँ आयोजक आफै हो नि त, तर स्थान त यो कुरा यहाँहरूलाई सुनाउनु पर्ने भयो। हामीले कृषिमा व्यवसायीकरण हुन सकेन किन, मिडियाहरूले अलिकति ध्यान दिनु पर्यो, यतातिर प्रवेश गर्नु पर्यो
फोन गर्नुभएको थियो,
नहोस् भन्ने कामना गर्दै उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यति गर्दै 59,902 हेक्टर कुल खेतीयोग्य जमिन हेक्टर हामीले कटौती गरेका छौँ 66-67मा योग्य जमिनमै नफर्किने गरी गयो भनेर हाम्रो प्राविधिकहरूको 99,716बाट 98,716 भएको छ हेक्टर हो हुने। र रियल इस्टेट यहाँलाई थाहा छँदैछ, कुल जनसङ्ख्या 8,12,650, यो 68को जनगणना हो। र त्यो वृद्धि हुँदै जाँदाखेरि 1.66 औसत वृद्धिले गर्दाखेरि अहिले यो 71मा आइपुग्दा 8,50,450 जनसङ्ख्या, घरधुरी 1,84,000, जनघनत्व 506 प्रति वर्ग किलोमिटर, कुल जनसङ्ख्या त्यो वृद्धिले 8,50,450 मध्ये अर्थोपार्जन अथवा 16-18 वर्षदेखि 50, 55, 60 वर्षसम्म उमेर समूहका जसले अर्थ उपार्जन गर्न सक्छन्, काम गर्न सक्छन्, खेतीमा योगदान गर्न सक्छन् ती मान्छेहरू हेर्दाखेरि यो वैदेशिक रोजगारमा गएका 92,000 छ झापा जिल्लाबाट गएको तथ्याङ्क। यसलाई हेर्दाखेरि 2,18,000 अर्थात् कृषि व्यवसाय पेसामा लागेका झापामा 25.63 मात्रै छ कृषिमा। र 52 जनाको कार्यालयको दरबन्दी रहेको छ। यो सेवा केन्द्र अघि साथीहरूले परिचय गर्दा भन्नुभयो म सम्पर्क केन्द्रमा यहाँ छु भन्नुभयो नि, उहाँहरूको सबै जोडेर हो यो। र यो मध्ये पनि हामी अहिले कार्यरत चाहिँ लगभग 40।
बुझ्नुपर्ने हो।
पानी भर्ने
यो धरमपुरमा तपाईँको होइन, यसमा अहिले मण्डी सञ्चालन गरेर एकदम व्यवस्थित गरेर यो ठुलो घरको मुनि यसरी गरेको छ।
सिमला भनेको भारतको
भारत दक्ष भएर गए पनि जति उकासे पनि उकेर लाए पनि उ गर्नमै तयार छैन। त्यो जीविकामुखी खेती तोडेर व्यवसायीकरण हुन सकिरहेको छैन। यो एउटा चुनौतीको विषय छ। अर्को पढे लेखेको मानिसले कृषि व्यवसाय नरोज्नु। अब अहिले त
यहाँ चाहिँ मैले हाम्रो शालिग्राम भट्टराई सरको चाहिँ प्रस्तुतिमाथि सरस्वती टिप्पणी उठाएको छु। यो टिप्पणीलाई म यहाँ संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। शालिग्राम सरले कृषि विकासको प्राविधिक पक्ष चाहिँ नेपालमा कस्तो छ, कसरी प्राविधिक पक्ष चाहिँ चलिरहेको छ, यसमा यो सञ्चार माध्यम मार्फत चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा कार्यक्रमको मुख्य टिप्पणी को विषयवस्तु बनाएको छु। र यो के देखिन्छ भने अन्तर्क्रिया चाहिँ सञ्चार माध्यमहरूको ध्यान किन खिच्न सकेनौँ भन्ने विषयमा सुरुमै सरले चाहिँ कार्यक्रमको सुरुमै हामीले आजका पत्रपत्रिकामा हिजो गरिएको अन्तर्क्रिया कार्यक्रमको समीक्षा हेरेपछि एउटा निराशाजनक चाहिँ सञ्चारको चाहिँ प्रस्तुति प्रभावकारिता प्रस्तुत गर्नुभयो। यसमा चाहिँ सकिया हो कि यो विषयमा चाहिँ सञ्चार माध्यमहरू पनि कृषिमा चाहिँ विज्ञ नभएका कारण चाहिँ सञ्चारकर्मीहरू पनि कृषिको समस्याप्रति चाहिँ सक्षम नभएका कारण त्यसलाई कोट्याउन चाहिँ सक्षम नभएका कारण चाहिँ केही समस्या भएको हो कि भन्ने ठम्याइप्रति उहाँको इङ्गित गर्नुभएको थियो। यो नेपालको कृषिको विषयलाई लिएर जस्तो यसमा विभिन्न चुनौतीहरूलाई उहाँले केलाउनु भएको छ। खास गरी चाहिँ नेपाल सरकारले चाहिँ यसमा चाहिँ वन जङ्गलले ढाकेको र यसमा चाहिँ अहिले पछिल्लो समय चाहिँ सहरीकरण तीव्र रूपमा चाहिँ प्लटिङले चाहिँ स्थायी रूपमा चाहिँ खेती उर्वर जमिन चाहिँ बाँझोपन हुँदै गएको तथ्याङ्कले चाहिँ निराशाजनक उत्पादकत्व र उत्पादन गर्ने क्षेत्र चाहिँ घटाएको एउटा तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। हरूको पनि पर्याप्त रूपमा चाहिँ गर्नुभएको छ। र हाम्रो सबैभन्दा ठुलो चाहिँ के अरे चाहिँ कृषिलाई चाहिँ आधुनिकीकरण गर्न नसक्दाखेरि यसमा चाहिँ लगानी भित्रिन सकेन, कृषि नीति नहुँदाखेरि ठुलो लगानी।
फेदैमा समाउन सके अलि राम्रो हुन्थ्यो होला। मलाई लाग्छ यो स्थायी अङ्ग जो तपाईँहरूको पनि एउटा प्रेसर राज्यलाई गयो भने चाहिँ त्यहाँ कानुन के अरे निर्माण गर्नको निम्ति, नीति निर्माण गर्नको निम्ति धेरै कुराहरू सजिलो हुन्छ। आफ्ना channel by channel by channel by आफ्ना कुराहरू लिएर गयो भने त्यो कृषि विकास कार्यालयको वेबसाइट अथवा त्यसका तथ्याङ्कहरू सञ्चार क्षेत्रका साथीहरूलाई नजिकबाट प्राप्त, नियमित प्राप्त हुने माध्यमहरूको बारेमा पनि अलि नपुगेर त्यस्तो भएको हो कि त्यो चाहिँ पत्रकार साथीहरूले नै भन्नुपर्ने विषय होला। नभए पत्रकारहरूले पनि के विषयलाई अलिकति हाइलाइट गर्नुपर्छ भन्ने विषयमा अलिकति कृषि क्षेत्रलाई काहीँ न काहीँ हामीले प्राथमिकता दिनुपर्छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने भित्र कतै राख्नुभयो भने त्यो केही न केही एउटा विषय बन्छ।
कृषिको विकासमा सञ्चारको भूमिका विषयमा राखिदिनु न म नेपाल पत्रकार महासङ्घ झापाका उपाध्यक्ष तारामणि सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यस कारणले धेरै धेरै साथीहरूलाई थाहा छ, 46 साल अगाडिको पत्रकारिताको ट्रेन्ड हामीले हेऱ्यौँ भने त्यो बेला कि चाहिँ सरकारको पक्षधर पत्रकारिता हुन्थ्यो कि विरोधी काङ्ग्रेस र कम्युनिस्ट पक्षधर चाहिँ हुन्थ्यो। तर 46 साल पछाडि चाहिँ पत्रकारितामा अलिक नयाँ खालको चाहिँ ट्रेन्ड विकास भयो। खास गरिकन 50 साल पछाडि भनेको चाहिँ अलिक व्यावसायिक पत्रकारिता गर्नुपर्छ भन्ने हिसाबले नयाँ खालको चाहिँ पुस्ताहरू जन्मियो होइन। र 46 सालपछि जन्मेको पुस्ताले व्यावसायिक पत्रकारितालाई नेतृत्व गरौँ। हामीले त्यो पिरियडमा हेऱ्यौँ भने, त्यो पिरियडलाई हेऱ्यौँ भने तपाईँको चाहिँ यो 22-25 वर्ष 46 पत्रकारितामा पहिला तपाईँको राजनीतिभन्दा केही विषयलाई समेटिन्न थियो, तर 46 साल पछाडि आर्थिकलाई, खेलकुदलाई, शिक्षालाई, मनोरञ्जन यस्ता
बिमा गर्न काम गर्न दिएको छ, प्रशिक्षण दिएको छ
यीमध्ये आधीभन्दा धेरै झापामा छन्।
छन्, तर काम गाह्रो छ। र त्यसैले प्रिमियमका लागि अब गत आर्थिक वर्षमा त्यत्रो फ्रिज भयो, अहिले बढाएको छ, अब अनुदान पनि बढाएको छ, तर आउलान् जस्तो छैन। अब कर्जाको कुरा उठ्यो, भर्खरै तारामणि सरले भन्नुभयो वास्तवमा त्यो वाणिज्य ब्याङ्कलाई तोक्यो भने 6% चाहिँ त्यो ऋण लिने किसानले बेहोर्नु पर्ने, 6% देखि माथि लाग्ने चाहिँ अनुदान हो। नेपाल सरकारले सिधा ब्याङ्कलाई पैसा दिन्छ। अनि तर त्यसमा पनि अब कृषिका लगानीका क्षेत्र के के हुन् भन्दा तरकारी उत्पादन, प्रशोधन, भण्डारण, दुग्ध व्यवसाय, पुष्प व्यवसाय, फलफुल मासुजन्य व्यवसाय, स्याउ खेती, माछा, बिउ बिजन, जडीबुटी, उखु, अलैँची, अदुवा, यी व्यवसाय गर्नको लागि यो कर्जा प्रवाह गर्न लागेको हो। अब निर्वाहमुखी खेती पद्धति, यो तपाईँको अहिले बास्नादार र मसिनो धानको बिउमा, मूल बिउमा चाहिँ धानको बिउको मूल्यमा 75% अनुदान दिने भनेको छ, बासमती धान लगाएको।
रातो, खासै रातो बासमती भने।
कार्यक्रम भनेको हाम्रो जिल्ला विकास जिल्ला परिषदबाट पारित हुने बजेट जुन आउँछ त्यो बजेट भनेको हाम्रो 3 करोड 49 लाख हो। 3 करोड 49 लाखमा